भस्मालेपो गरलमसनम दिक्पटधरो जटाधारी कण्ठे भुजगपतिहारी पशुपतिः कपाली भूतेशो भजति जगदीशैकपद पाणि त्वत्पाणि ग्रहण परिपाटी फलमिदम्। नमस्कार, BMSD टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल आश्विन 18 गते शनिबार, तदनुसार सन् 2019 अक्टोबर 5 तारिक, आश्विन शुक्ल पक्ष सप्तमी तिथि, मूल नक्षत्र शोभन योग, विष्टिकरण आनन्द आदि योगमा गदयोग। आज चन्द्रमा धनु राशिमा रहने हुँदा उत्तर र पूर्वको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, आज नवरात्रको सातौं दिन नवपत्रिका प्रवेश गराउने अर्थात् फुलपाती भित्र्याउने दिन। नवदुर्गा भवानीको आराधना अनुष्ठान गरेर पूजा उपासना गरेर आफूभित्र एक प्रकारको दैवी शक्ति आर्जन गर्ने महत्त्वपूर्ण यो समयलाई सही सदुपयोग गर्नुहोला। आज कालरात्रि भगवतीको उपासना गर्ने विशेष दिन पनि हो।
तपसाराध्य पुरुषं तस्यैवानुग्रहेण मे गर्भे त्वं साधयात्मानं यदिच्छसि नृपासनम्। भगवान विष्णुको तपस्या गर। तपस्या गरेपछि राज्य प्राप्त हुन्छ यो होइन। तपस्या गरेको भरमा राज्य प्राप्त हुन्छ? भगवान विष्णु खुसी भएको भरमा राज्य दिन सक्नुहुन्छ? सक्नुहुन्न। उहाँले यतिसम्म गर्न सक्नुहोला कि मरेपछि मेरै कोखमा जन्माइदिन सक्नुहोला, तर भगवान विष्णु खुसी भए पनि राजा बन्नका लागि त मेरै कोखबाट जन्मिनुपर्छ भन्ने यस्तो थियो माताको भाव। काखमा पनि बस्न नदिएपछि ध्रुव असाध्यै रिसाउनु भयो। क्षत्रियको छोरो त हुँदै हो, क्रोध आवेग मनमा आयो, असह्य भयो, जानुभयो रुँदै रुँदै सुनीति कहाँ। अहिलेको माताजी, अहिलेका जस्ता आमाहरू भएको भए त्यो खबर सुनिसकेपछि जेठीले मेरो होइन कान्छीले मेरो छोरोलाई बाउको काखमा बस्न समेत दिइनछ, भगवानको तपस्या गरेर मरेर मेरो कोखमा जन्मिएपछि मात्रै त बस्न पाउँछ भनेर भनिछ भन्ने सुनेको भए के हुन्थ्यो? अगुल्टो लिएर दौडिन्थ्यो। तँलाई यस्तो भने मेरो छोरोलाई यो बिचरो अन्जान बालक छोरो, मेरो बालक छोरोलाई यस्तो भन्ने तँलाई पख भन्थ्यो, चुल्ठो लुच्न दौडिन्थ्यो, अगुल्टो लिएर दौडिन्थ्यो। तर सुनीति हुनुहुन्थ्यो, जसको नाम नै छ सुनीति। उहाँले आफ्नो बच्चोलाई किन घात प्रतिघात व्यवहारका नराम्रा कुराहरू सिकाउनु, असल कुरा सिकाउनुपर्छ भन्ने सोच्नुभयो। यस्तै बेलामा त हो, विपत्ति कालमा नै धैर्यको परीक्षा हुन्छ। हामीहरू अक्सर व्यवहारको क्रममा आफ्ना छोराछोरीहरूलाई असत्य, अन्याय, दुराचार, भ्रष्टाचार, कुरीति भयभरको जम्मै सिकाउन भ्याउँछौँ व्यवहारकै क्रममा। त्यो बच्चोलाई झुटो बोल्नुपर्छ भन्ने थाहा हुन्न। जन्मिएको बच्चोलाई सुरुमै झुटो बोल्नुपर्छ भन्ने थाहा हुन्छ त? हुँदैन। कसैले सोधेछ तिम्रो बुवा भित्र हुनुहुन्छ घरभित्र? अनि त्यो कुनै ऋण लिन आएको मान्छे थियो होला, पैसा सैसा माग्न आएको केही थियो होला, त्यो घरबेटीलाई दिनु थिएन, दिन्न पनि भन्न सक्दैन थियो। अनि छैन भन्दै छैन भन्दै भन्यो सानो बच्चोलाई। अनि बच्चोले भने हाम्रो बाबाले भन्नुभएको घरमा हुनुहुन्न अरे भन्थ्यो। हाम्रो बाबाले भन्नुभएको घरमा हुनुहुन्न अरे भनेको सानो बच्चोलाई ढाँट्न आउँदैन नि, जे छ त्यही भन्छ त्यसले। त्यसलाई ढाँट्न कसले सिकाउँछ? ढाँट्न कसले सिकाउँछ भन्दा घरमा ढाँट्ने पाठशाला खोलेको छ सबैको घरमा। त्यो मोन्टेसरीमा मुन्टिनुभन्दा पहिले घरमा ढाँट्ने पाठशाला खोलिसकेको छ। ढाँट्ने कुरा, कसैलाई खिसी उडाउने कुरा, असत्य बोल्ने कुरा, लोभ गर्ने कुरा। आमाले घरबाट खाजा बनाएर बच्चा बच्चीलाई पढ्न पठाइन् विद्यालयहरूमा, अनि एउटा पोको पारेर दिँदै के भन्छन्, कसैलाई नदिनु है, साथीहरूले माग्लान्, लुसुक्क कुनामा गएर एक्लै खानु, कसैलाई नदिनु भनिन्। भन्दाखेरि उनलाई त लागेको थियो होला मैले बच्चोलाई साह्रै खान सिकाएँ, पेट भर्न सिकाएँ, तर एक दिनको पेट त त्यो बच्चोको भरियो, सँगसँगै मनमा के पनि भरियो भन्दा कसैलाई नदिकन एक्लै खान पर्ने रहेछ, मेरो आमाले सिकाएको गुरुमन्त्र हो, भरिएको भरिएन, कसैलाई नदिई एक्लै खानु, लोभ गर्न सिकायो, ढाँट्न सिकायो, विभिन्न थरी कुराहरू सिकायो, हामीले सिकाएको हो, व्यवहारबाटै सिक्ने हो बच्चोले। सुनीतिले सोचिन् कि मैले यस्तो घात प्रतिघात सिकाउनु हुन्न, असल कुरा मात्रै मैले सिकाउनु पर्छ। उनले भनिन्, सत्यं सुरुच्या विहितं भवान् मे यद्दुर्भगाया उदरी गृहीतः। सत्यं सुरुच्या विहितं, हे बाबु ध्रुव, सुरुचिले भनेको कुरा पूर्ण सत्य हो, पूर्ण यथार्थ हो। हेर, उनले जो भनिन्, आराधया धोक्षज पाद पद्मम यदिच्छसे ध्यासनम उत्तमो यथा, यदि तिमी उत्तम राजसिंहासन प्राप्त गर्न चाहन्छौ भने अधोक्षज पाद पद्मम आराधय, भगवानको चरणारविन्दको आराधना गर, किनकि तिम्रा पिता उत्तानपादले पनि भगवानकै चरणको आराधना गरेर राज्य पाएका हुन्। तिम्रा उत्तानपाद पिताका पनि पिता, तिम्रा हजुरबुवा मनु, उनले पनि भगवानकै आराधना गरेर मनुपद प्राप्त गरेका हुन्। ती तिम्रा हजुरबाबाका पनि पिता बुढा हजुरबुवा ब्रह्मा, उनले पनि ब्रह्माको पदवी भगवानकै आराधना गरेर प्राप्त गरेका हुन्। अजोध्यतिष्ठत खलु पारमेष्ठ्यम, जस जसले जे जे उत्तम वस्तुहरू संसारमा प्राप्त गरेका छन् भगवानकै आराधनाद्वारा प्राप्त गरेका छन्। तिमीलाई पनि यदि यस्तै प्राप्त गर्ने केही इच्छा छ भने भगवानकै आराधना गर। तमेव वत्साश्रय भृत्य वत्सलम मुमुक्षुभिर्मृग्य पदाब्ज पद्धतिम अनन्य भावे निज धर्म भाविते मनस्यवस्थाप्य भजस्व पुरुषम। त्यही भक्तवत्सल भगवानकै शरणमा जाऊ। जो भगवान कस्तो हुनुहुन्छ भन्दा मुमुक्षुभिः मृग्य पदाब्ज पद्धतिम, मुमुक्षुहरूले जसको चरण कमललाई निरन्तर मृग्य भनेको खोजिरहेका छन्, अन्वेषण गरिरहेका छन्, त्यस्तो भगवानको भजन गर। र अनन्य भावे, अनन्य भावले कुनै अर्को कामना, अर्को इच्छा, अर्को भाव मनमा नराखिकन केवल परमात्मालाई मात्रै मनमा राखेर त्यस्तो अनन्य बनाएर अनि परमात्मालाई हृदयमा धारण गर। हेर बाबु, भगवानभन्दा बाहेक तिम्रो यो दुःखलाई शमन गर्न सक्ने अर्को कुनै पनि दोस्रो व्यक्ति मैले देख्दिनँ। ती सुरुचिलाई धन्यवाद छ। यस्तो कल्याणको उपदेश त मैले गर्नुपर्ने हो आमा भएपछि, तर मैले त पुत्र मोहमा परेर मेरो छोरो वनमा जाला, मबाट टाढा होला भन्ने डरले यो थाहा हुँदा हुँदै पनि भगवानको तपस्या गरियो भने सर्वश्रेष्ठ फल प्राप्त हुन सक्छ भन्ने थाहा हुँदा हुँदै पनि मैले बोल्न सकेको थिइनँ। आज ती सुरुचिले बोल्दिन्, मैले उपदेश गर्नुपर्ने कुरा उनले गरिदिन्, उनलाई धन्यवाद दिनुपर्छ, चित्त दुखाउनुहुन्न, ठिक कुरा गरेकी हुन्, असल कुरा गरेकी हुन्, तिमीले गर्नुपर्ने त्यही हो भनेर पो थपिदिन् माताले सुनीतिले। अब आफ्नै आमाले त्यस्तो उपदेश गर्ने भएपछि छोरो झन् के कम निस्क्यो बच्चो। नारदले सुन्नुभयो ध्रुव तपस्या गर्न निस्किए अरे, वनमा गए अरे, सानो 5 वर्षको बच्चा भगवान विष्णुलाई तपस्या गरेर खुसी गराउँछु भनेर निस्किएको छ अरे। भयो परीक्षा गर्नु पर्यो, कस्तो बच्चो रहेछ। सम्झाउँदै भन्नुभयो, बाबु हेर तिम्रो उमेर पुगेको छैन, अहिले त खाने खेल्ने लगाउने एकदम आनन्द गर्ने उमेर हो, भगवानको भजन गर्ने त पछि हो, बुढो भएपछि। कहिले हो रे भगवानको भक्ति गर्ने? कहिले भन्नु त? बुढो भएपछि होइन त। लट्ठी समाउन पनि हात एकदम हल्लिएर लट्ठी पनि नसमातिने भएपछि, केही पनि उपाय नलागेपछि अनि भगवानको भजन गर्ने। अनि जोगी हुने कहिले हो भन्दाखेरि घरबार परिवार जम्मै बर्बाद भएपछि, हैन? मेरो त घर बर्बाद भयो, म त जोगी भएँ नि भन्छ मान्छे। जोगी हुने कहिले भन्दा घर परिवार व्यापार व्यवसाय डामाडोल चौपट भएपछि म त जोगी भएँ नि भन्ने। जोगी हुने चाहिँ व्यापार व्यवसाय घर परिवार बिग्रेपछि। अनि भगवानको भक्ति गर्ने चाहिँ कहिले भन्दा बुढो भएपछि, अरू कुनै मान्छेले आफन्तले पत्याउन छोडेपछि अनि बल्ल भगवान्ले चाहिँ पत्याउलान् कि, हैन? अरूले पत्याउन्जेल भगवानको बस चाहिँ साथमा किन जानु पर्यो? अरूले पत्याइरहेकै छन्, राम्रै व्यवहार चलिरहेकै छ। अरूले पत्याउन छाड्यो भने अनि भगवानको शरणमा जाने, यही त हो नि हाम्रो भाव। भगवानलाई कस्तो इन्द्रिय चढाउने भन्दा थोत्रा भएका, बुढा पुराना जीर्ण शीर्ण कलपूर्जाले काम गर्न छाडिसकेका त्यस्ता इन्द्रिय अनि भगवानलाई चढाउने। कसैले उपहार दिन खोजेछ, म तिमीलाई एउटा चिज उपहार दिन्छु भनेको रहेछ, अनि के ल्याएर दिने, के ल्याएर दिने, के ल्याएर देला त्यसले भनेर खोजिरहेको थियो। थोत्रो भएको आफूले लगाएर पुरानो भएको मैलो च्यातिएको कपडा स्वेटर ल्याएर दिएछ। त्यसले स्वीकार गर्ला कि नगर्ला? गर्दैन। थोत्रो ल्याएर दिने मलाई भन्छ। तर भगवान दयालु भएको हुनाले थोत्रो दिए पनि अस्वीकार त गर्नुहुन्न, लिनुहुन्छ, नलिनु त्यस्तो नलिने त होइन, थोत्रो पनि उहाँलाई स्वीकार नै छ। तर सकेसम्म दिँदाखेरि सुकिलो मुकिलो दाग नलागेको राम्रो भर्खरको सरसराउँदो लहलहाउँदो वस्तु दिनु राम्रो हो। सामान्य मानिसहरूको यो भावना छ भगवानको भक्ति बुढो भएपछि गर्ने हो। बुढो भएपछि के गर्न सकिन्छ? न व्रत बस्न सकिन्छ, न दान गर्न सकिन्छ, न धर्म गर्न सकिन्छ। अब यहाँ अहिले भागवतको कर्ता भएर आएका छन् जम्मै धेरै जसो बुढै बुढा, जम्मै घुँडा दुख्ने, टाउको दुख्ने, पेट दुख्ने। अरे हस्पिटल आएको हो कि यजमान बन्न आएको? हस्पिटल किन नगएको? अनि आएर हामीलाई के भन्छन् भन्दा, हजुर मेरो त घुँडा दुखेको छ, मलाई त छुट्टै ऊ भएको कोठा चाहियो, मलाई त ऊ भएको कोठा चाहियो हजुर, म त बुढो भएँ, खुट्टा दुख्छ, घुँडा दुख्छ, पेट दुख्छ, सुगर प्रेसर के के छ, राति उठेर गइरहनुपर्छ, राति उठेर गइरहनुपर्छ। अब उमेरदार मान्छेहरू यजमान बनेर आएको भए यो समस्या हुन्थ्यो त? हुँदैन थियो। यही हलमै सुताइदिएको भए पनि फरक पर्दैन थियो सबैलाई। अब बुढा पाका छन् जम्मै यजमान बनेर आएका, सबैलाई समस्या छ। यहाँ यस्तो कुरा पऱ्यो। उमेरदार हुन्जेल त सबै देश विदेशमा दौडिँदा दौडिँदै फुर्सद भएन, अनि केही बाँकी रहेको समय यसो केही त गर्नै पर्यो भनेर आइयो, राम्रै कुरो हो। भनेपछि भावना हो हाम्रो बुढो भएपछि धर्म गर्ने। तर नीतिकारहरू भन्नुहुन्छ, यावत् स्वस्थमिदं कलेवर गृहं यावच्च दूरे जरा यावच्चेन्द्रिय शक्तिरप्रतिहता यावच्छयो नायुषः आत्मश्रेयसी तावदेव विदुषा कार्यः प्रयत्नो महान् प्रोद्दीप्ते भवने च कूपखननं प्रत्युद्यमः कीदृशः। दुईटा छिमेकी रहेछन्, घर बनाउन थालेछन्। एउटा छिमेकीले चाहिँ अब पहिलाको घर काठ साठकै बन्थ्यो, घर बनाउँदा सँगसँगै कुवा पनि खनाउन थाल्यो। के का लागि कुवा खन्ने? नजिकै वरिपरि जति पनि धारासारा जति छँदैछन्, कुवा किन खन्ने भन्यो। अर्कोले सोध्यो, उसले उत्तर दियो, कहिलेकाहीँ केही भइहाल्ला, आगो लाग्ला, के लाग्ला, कुवा नजिक भएपछि पानी हाल्न काम लाग्छ, घर जल्ला, अप्ठ्यारो पर्ला, त्यही भएर खनाएको। एउटाले चाहिँ कुवा सँगसँगै खनाएछ, अर्कोले त कुवा खनेको थिएन के अरे, ए कुवा खन्न बेकारमा धन खर्च भयो भनेको थियो। अनि नभन्दै गाउँमा कुनै दिन आगो लाग्यो, अनि जसको नजिकै कुवा थियो उसले त कुवाबाट भटाभट पानी निकालेर हाल्यो, उसको आगो निभिहाल्यो। अर्को उसको त कुवा त थिएन, धाराको पानीले बाल्टीबाट थापेर त आगो निभ्दैन होला क्यारे, कहिले भरिने त्यो बाल्टी। अनि कुवा खन्न त पर्ने रहेछ भनेर बल्ल दिमागमा आयो, पण्डितजीलाई कुवा खन्नु पर्यो, साइत देखाइ हेरिदिनु त पण्डितजी भनेर गएको। पण्डितजी ऊभन्दा झन् चौपट रहेछन्, 1.5 घडी भद्रा बाँकी छ बाबु, 1.5 घडी भद्रा सकिएपछि अनि कुवा खनौला भन्ने रहेछन्। आगो लाग्यो झोपडी, 1.5 घडी भद्रा भन्ने उखान नै छ। आगो लागेपछि कुवा खन्ने हो कि पहिले कुवा खनेर तयार गर्ने हो? व्यवहारमा जब जब वृद्धता आउँछ, उमेर जब बढ्दै जान्छ, अनि परिवारबाट असन्तुष्टिहरू पनि बढ्छन्। विभिन्न थरी आफूले सोचे जस्तो व्यवहार बन्दैन, हुँदैन, चल्दैन। भगवान कृष्णले त सोचे जस्तो भएन, भगवान रामले त सोचे जस्तो भएन, युधिष्ठिरले सोचे जस्तो उनको व्यवहार भएन भने हामीले सोचे जस्तो हाम्रो व्यवहार होला त? हुँदैन। त्यो बेलामा दुःखका क्षणहरू आउँछन्, घात प्रतिघात होलान्, के होलान्, विभिन्न थरी सम्झनाहरू मनमा आउलान्। त्यो सबै थरी दुःख बिर्सिने औषधिको रूपमा भगवानको भक्ति यसो पोको पारेर पहिले साथमा राखेको रहेछ भने, अथवा वेदान्त विद्या सत्सङ्ग यसो पोको पारेर साथमै राखिरहेको रहेछ भने, हरेक दिन दिमाग अलिकति चक्राउन थाल्यो व्यवहारको झन्झटले, यसो एक चक्की खाइदियो, आनन्द भयो, सुत्यो, दिनदिनै कमसेकम स्वस्थ हुन सक्थ्यो। तर बुढेसकालमा गएर धर्म गर्न थालेर अनि के को बन्थ्यो?